मन लाग्ने, गीत सुन्यो भने सिङ्गर बन्न मन लाग्ने, त्यस्तो हुन्थ्यो। अहिले छैन फेरि, त्यतिखेर त्यो हुन्थ्यो। फुटबल हेर्न गयो भने खेलाडी बन्न मन लाग्ने, यस्तो हुन्थ्यो। यस्तो मूर्ख सोचाइ हुन्छ मान्छेको, होइन? जेतिर ध्यान दियो, त्यो जुनतिर हेऱ्यो त्यहीतिर त्यो ध्यान जाने क्या, त्यो गर्न मन लाग्ने, त्यही बन्न मन लाग्ने। फिल्म फुटबलको हेऱ्यो भने फुटबल बन्न मन लाग्यो, अब गीत मिठो गीत निक्ले कोही चर्चित भयो भने सिङ्गर बन्न मन लाग्ने, अनि डान्स राम्रो गऱ्यो भने डान्सर बन्न मन लाग्ने, एउटा राजनीति कोही नेता चर्चित भयो भने नेता बन्न मन लाग्ने, त्यस्तो खालको हुँदो रहेछ क्या। त्यो गोल नभएर मकसद केही गर्ने मकसद छैन, तपाईँ अर्कालाई हेर यो बन्न मन मात्रै लाग्यो, त्यो आफूसँग त्यो केही क्षमतै छैन, त्यस्तो हुँदो रहेछ क्या। अनि जब मैले आफूलाई पैसा कमाएर ध्यान जब पैसातिर दिएँ, आफ्नो कामतिर दिएँ नि, त्यो सबै दुनियाँ सबै हरायो क्या, त्यो ध्यानै हरायो कि ताकि तपाईँले ध्यान नदिएर त्यो ध्यान अन्त लगाएर त्यस्तो हुँदो रहेछ क्या। अब तपाईँको, अब मैले मुद्दामा आएँ तपाईँले भनेको कुरामा, तपाईँलाई के इच्छा छ जीवनमा, लाइफमा? तपाईँ आफ्नो गाउँमा फर्केर म नेपालमै केही गर्छु भन्नुभयो भने तपाईँ त्यो कन्फ्युज भएर कन्फ्युज नहुनुहोस्, होइन?
मेरो त फर्स्ट प्रायोरिटी त्यही हो नै अहिले त।
कन्फ्युज नहुनुहोस्। म चाहिँ के भन्छु भने तपाईँले मान्छेलाई पैसाले कहिले पनि पुग्दैन, बुझ्नुभयो नि? किन पुग्दैन भन्नुहुन्छ भने तपाईँले आज म है एक वर्ष मात्रै बस्छु भन्नुहुन्छ नि, अनि फेरि तपाईँलाई त्यो पैसाले पुग्दैन, फेरि म एक वर्ष बस्छु भन्नुहुन्छ, तपाईँ त्यहाँ 20 वर्ष त्यही साउदीमा बस्नुहुन्छ। किन भन्छ हाम्रो गाउँको मान्छेले कतिले भने क्या, ए मलाई त अब एक दुई वर्ष कमायो भने पुग्छ भन्छ, त्यही मान्छे 10-15 वर्ष बसेको छन्। किनभने मान्छेलाई पैसाले कहिले पनि पुग्दैन। तपाईँले पुग्यो, अब मलाई विदेश पुग्यो भनेर तपाईँ सम्झेर, नेपाल सम्झेर म विदेश अब बस्दिनँ, म नेपालमै पैसा कमाउँछु भनेर तपाईँ अठोट गरेर आउनु भने तपाईँ तुरुन्तै आउनुहुन्छ, तुरुन्तै केही गर्नुहुन्छ क्या, बुझ्नुभयो नि मैले के भने भनेर। तर तपाईँलाई पैसा कमाउँछु भन्यो भने नि कहिले पनि पुग्दैन।
यो त हो।
मेरो माइजूले भनेको थियो, अब म विदेश जाँदिनँ, अब म यति वर्ष मात्र बस्छु भनेको आज 16-17 वर्ष भयो विदेशमा बसेको, बुझ्नुभयो नि? अस्ति पनि माइजूलाई मैले त्यसै भनेको, तपाईँले भनेको त्यो 6 वर्षमा पनि त्यही भन्नुभएको थियो, अहिले पनि त्यही भन्नु। अब तपाईँ कति बुढी होइन्जेलसम्म त्यही बस्नु विदेशमै। 19 वर्षको उमेरमा गएको, म 40 पुग्ने बेला भइसक्यो, विदेशको विदेशै छ, बुझ्नुभयो नि? अनि मान्छेको सोच भनेको पैसाले कहिले पनि, म त अब यस्तो भन्नुभएको थियो क्या हाम्रो माइजूले चाहिँ, अब म यति कमाउँछु, यति कमाइसकेपछि त तपाईँको यसरी अब म घर बनाउँछु, यसरी गर्छु भन्यो। अब त्यो पैसा त त्योभन्दा त कति कमाए कमाए होइन, पैसाकै हिसाब गर्ने हो भने त। तर के भयो भने त्यो पैसा बचाउन सकिएन, खर्च भयो या के भयो, अहिले त्यो मकसद पनि पुरा भएन, त्यो समय पनि काटेर कहाँ पुगिसक्यो, त्यसरी भन्ने क्या। तर हामीले चाहिँ त्यस्तो सोच्नु हुँदैन। मैले पनि सोच्थेँ नि यति वर्ष कमाएँ भने त यति कमिहाल्थ्यो, पुगिहाल्छ भने, तर कहिले पनि त्यो सोच्न नहुँदो रहेछ क्या। अब तपाईँले त्यो सोच्नुहुन्छ, समयले डाँडा काट्छ, त्यो पैसाले कहिले रहँदैन पैसा।
त्यो पनि हो।
अनि तपाईँ त विदेशको विदेश हुन्छ, कोही मान्छे त्यसरी सोचले विदेशका विदेश छ नि कति वर्षदेखिको, म यति कमाउँछु होला अनि म नेपाल फर्किन्छु भन्छु, त्यति कमाएर कमाउनु त कमाउँछ, बचाउन सक्दैन, भएपछि विदेशका विदेश 15-20 वर्ष।
कसैको ठिक छ त नि सोल्टिनी, कसैको कमाउनु नसकेर हैरान भएको छ, कसैको कमाएको पनि कुम्ल्याएर कुम्ल्याएर गएको छ, त्यो भएर चाहिँ समस्या त्यति जेलिएको छ।
हो, त्यही त नि। तपाईँको मैले भने नि, तपाईँको गोल भनेको के हो भन्ने कुरा तपाईँले पहिलो कुरा बुझ्नुपर्छ। मैले अहिले भने नि, म अब 2 वर्ष काम गर्छु, त्यसपछि म यसरी गर्छु भनेर मैले भने नि, किनभने मैले त एउटा आधार पाएर भनेको हो नि त, मसँग एउटा आधार छ नि त, 2 वर्षपछि मैले पैसा नकमाउने आधार छ नि त। किनभने मसँग मैले धेरै पैसा कमाउँछु अनि 2 वर्षपछि राखेर म 4 वर्षमा पढ्छु भनेर मैले त्यो भनेको होइन क्या। किनभने मेरो भाइले त्यसपछि मेरो भाइले कमाउँछ नि त, त्यसपछि चाहिँ मैले पढ्न पाउँछु, मैले पैसा नकमाए पनि मसँग जिरोमा भए पनि मलाई फरक पर्दैन भन्नु खोजेको मैले क्या। किनभने मसँग अर्को आधार छ क्या। अहिले मेरो भाइ पढिरहेछ, म छु नि उसको आधार, मैले कमाइरहेको छु र उसले पढिरहेछ त, भोलि ऊ कमाउँछ म पढ्छु। किनभने त अब मैले उसले पढाउने पैसा पठाउनै पर्छ मलाई, मैले नि पठाउने हो नि त, मेरै पैसाले पठाउने हो भने त उसले त मलाई रिटर्न गर्नुपर्छ नि त्यो कुराले। अनि म त थोरै खर्चमा म त पढ्ने मात्रै हो त्यतिखेर त, मैले पैसाको चक्कर लाउन सक्दिनँ त्यतिखेर, पैसा कमाउने मेरोसँग कुनै पनि टेन्सन हुँदैन, मसँग अलरेडी पैसा हुन्छ, मैले ध्यान भने सबै पढाइमा मात्रै लाउन सक्छु। 24 घन्टामा पढेँ भने त मैले त पास गर्न सकिहाल्छु। त्यो भएको कारणले मैले रिजन त्यसरी बताएको हो कि। तपाईँ पनि आफ्नो मकसदलाई पुरा गर्नु छ, तपाईँको फ्यामिलीसँग बसेर आफ्नै देशमा गर्नु छ भने त मान्छे कयौँ मान्छे नेपाल फर्किया छ नि, आफ्नै देशमा गरिरहेछन्, आफ्नै फ्यामिलीसँग बसेको छन्।
त्यो हुन्छ सम्भव, तर त्यो आफ्नो मन चाहिँ तपाईँले स्थिर राख्न पर्यो क्या। म यही गर्छु, यही हो मेरो गोल, अबको म विदेश बस्न चाहदिनँ, म आफ्नै देशमा केही गर्छु भन्ने चाहिँ जुनुन हुनुपर्छ।
त्योभन्दा पनि यस्तो हो, सपोर्ट पनि चाहिँदो रहेछ मेन कुरो। पहिलो कुरो चाहिँ फ्यामिलीबाट के कसै न कसैको सपोर्ट चाहिँ हुन पर्दो रहेछ होइन। त्यो टाइममा पनि सपोर्ट पनि कस्तो हो भन्दाखेरि दिने मान्छेहरू पनि अब भनेको अब बाबा भएको बाबाले चाहिँ ल आइज नि त भन्नुहुन्थ्यो होला होइन। बाबा बाबा हुनुहुन्न अब। त्यो भएपछि तपाईँको सपोर्ट नभएपछि त अलिकति त्यस्तो हुने कि।
होइन होइन, लाइफमा नि, लाइफमा सुन्नु सुन्नु, अब एउटा कुरा भने, लाइफमा सपोर्ट भन्ने कुरा नि, लाइफमा कसैले दियोस् भनेर गर्ने मान्छेले कहिले पनि प्रगति गर्दैन, त्यो कुरा याद गर्नु। लाइफमा नि सपोर्ट गर्ने तपाईँले नि हर कुरा दुःख सुख हर कुरा तपाईँले गर्ने झेल्ने भनेको एक्लै नै हो यो संसारमा, बुझ्नुभयो नि। म मेरो भाइसँग बस्छु, तर मैले जिन्दगीको सङ्घर्ष एक्लैले गरेको छु क्या, बुझ्नुभयो नि। हो यसरी चाहिँ हो क्या, बुझ्नुभयो नि। तपाईँले तपाईँको घरको आफ्नै श्रीमतीले तपाईँको छोराछोरीले तपाईँलाई सपोर्ट गर्दैन, तपाईँ एक्लैले हो लड्ने, तपाईँको दुःख तपाईँ आफैले एक्लैले हो गर्ने, साथमा सँगै सुत्ने सँगै बुढीले या जोसुकै होस् साथीभाइ दाजुभाइ तपाईँलाई कसैले पनि गर्दैन, बुझ्नुभयो। त्यो तपाईँले एक्लै तपाईँको गोल हो त्यो।
त्यो त गर्दैन, मैले बुझिसकेको छु। त्यो त मैले बुझिसकेको छु।
तपाईँको विदेश जाने पनि तपाईँकै चोइस हो, तपाईँले गर्ने पनि त्यहाँ नेपालमा आएर गर्ने सङ्घर्ष पनि तपाईँकै चोइस हो क्या। मैले सङ्घर्ष भनेको मैले एक्लैले गरेको, बुझ्नुभयो। मैले त्यहाँ मेरो बाबुआमाले जबरजस्ती आएर मलाई चिया बेच्न लगाएको पनि होइन। यो सङ्घर्ष मेरो सङ्घर्ष हो, जिन्दगी मेरो हो, कसरी जिउने र कति पैसा कमाउने मेरो हातको कुरा हुन्छ क्या, बुझ्नुभयो नि। तपाईँको पनि त्यही नै हो, तपाईँको श्रीमती छोराछोरी छन्, बाबुआमा छन्, तर तपाईँले गर्ने सङ्घर्ष तपाईँले सपोर्ट गरोस् चाहे नगरोस्, तपाईँले गर्ने भनेको एक्लैले हो। सपोर्ट गरे पनि एक्लैले, नगरे पनि एक्लैले हो। तपाईँमा लाइफमा जब मान्छेले सङ्घर्ष भनेको नि एक्लैले गर्ने हो क्या, त्यो देख्ने मात्रै फ्यामिली हुन्। तपाईँले भोग्ने, तपाईँले दुखाइ तपाईँकै हो, भोगाइ तपाईँकै हो, लक्ष्य तपाईँकै हो, सब कुरा तपाईँको। त्यो खाने बेलामा मात्रै हो त्यो सबैजना मिल्ने, बुझ्नुभयो नि। यो कुरा यो के भनौँ चियावालीले नभन्नु होला, यो कुरा 100% सत्य हो, यसरी बुझेर हेर्नुहोस्।
नै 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 नै, सही कुरो हो, सही कुरो हो।
सङ्घर्ष एकजनाले गर्छ, खाने बेलामा कतिजना हुन्छ याद गर्नुहोस् तपाईँहरू।
होइन, सही कुरो
मैले के भन्नु।
होइन, त्यो सही कुरा किन भन्नु न, सही कुरा त्यो मैले मान्छु, मैले नमान्ने होइन। तर मैले भने नि त तपाईँलाई, अब दाईहरू पहिला दाईहरू पनि कमाउने थिएन होइन। मै आएको कि सबभन्दा मेरो ठुलो दाईभन्दा पहिला विदेश म आफै आएको होइन। मेरो दाई त गएको कति त भयो र तपाईँको अहिले 2 वर्ष भयो होला बल्ल होइन। बिहा गर्नुभयो अनि छोरी जन्मियो होइन। छोरी जन्मिने बेला चाहिँ विदेश जानुभएको हो कि दाइ चाहिँ बल्ल होइन। अनि त्यो भएर त्यति बेलादेखि चाहिँ कस्तो भन्दाखेरि भाइ पैसा पठायो नि त, पैसा पठाऊ नि त भन्थ्यो मलाई होइन। पैसा पठाउने त सबै गरिन्थ्यो। अहिले उनीहरू अलिकति कमाउने भइसक्दा ल केटा म त यो गर्नु पऱ्यो, अलिकति यसो हल्का यताउति गर्न सक्छौ कि तिमीहरूले भनेर आफ्नो भाइहरूलाई भन्दाखेरि सपोर्ट नपाउँदो रहेछ क्या।
हो, हामी हर कुरा, अब मैले के कुरा काटेँ भने नि, हो पैसा मात्रै हामीले जसलाई पनि दिन मिल्छ होइन, लिन मिल्छ नि, तर सङ्घर्ष कसैलाई पनि दिन मिल्दैन, दुःख कसैलाई पनि दिन मिल्दैन, सुख कसैलाई पनि दिन मिल्दैन। याद गर्नुहोस् यति, तपाईँले सुख दुःख यस सङ्घर्ष तपाईँले पैसाले किनेर ल्याउन मिल्दैन क्या। त्यो भएको भएर तपाईँ रुने एक्लै हो, हाँस्ने एक्लै हो, खाने एक्लै हो, त्यो बसेर त्यो देखिने मात्रै हो, पेटमा खानु पनि आफैले एक्लै नै हो। त्यो बुझ्ने हो भने एक्लैले नै हामीले खाइरहेछौँ, त्यो हाम्रै लागि खाइरहेछौँ, अरूको लागि खाएको छैन। हामी देख्ने मात्रै हो त्यो यतिजना छौँ भनेर यहाँ वरिपरि सबैले संसारमा बुझ्ने हो भने हामी एक्लै एक्लै छौँ क्या। त्यो मात्रै हामी सम्झिन्छौँ यो छ त्यो छ त्यो छ त्यो छ, त्यो भ्रम मात्रै हो त्यो भएको कुरा चाहिँ फेरि।
अझ त मलाई त्यसलाई सिद्धाएको छ भने कि त्यो भएर तपाईँ किन किन क्या
त्यही भएर एउटा सिद्धान्तको कुरा गर्ने नि हो भने हामी संसारमा एक्लै छौँ, त्यो कुरा सत्य हो। हामी यो सम्बन्ध यो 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 भन्ने नि
परिवारको लागि, मेरो परिवारको लागि गर्नुपर्छ भन्ने।
त्यो भन्नको लागि मात्रै भनेको हो क्या, त्यो भनेर देख्नुको लागि हो। लाइफको भोगाइहरू सबै एक्लै एक्लै भोगिरह क्या। मेरो बाबुआमाले एक्लै भोगिरहेछन्, आफ्नो लाइफ एक्लै एक्लैले भोगिरहेछन् बाबुआमाले, मैले आफ्नो लाइफ एक्लैले भोगेको छु, मेरो भाइले आफ्नो भोगाइ एक्लैले भोग्छ। त्यो मैले जति नै जे गरे पनि भोग्न सक्दैन, बुझ्नुभयो। मैले खाएर, मैले लगाइदिएर, के अरे मैले गरेर केही हुँदैन। ऊ आफ्नो सङ्घर्ष आफैले गर्ने हो संसारमा। हामी आमाको पेटदेखिको सङ्घर्ष गरेर आइरहेछौँ क्या, एक्लैले नै गर्ने हो। मृत्यु पनि एक्लैले लिने हो, जन्मिने पनि एक्लैले। त्यही भएर भन्छु नि, तिमी एक्लै छौ भनेर, अँ म जन्मिँदै एक्लै छु, मर्ने पनि एक्लै, खाने पनि एक्लै, सुत्ने पनि एक्लै भन्छु नि। त्यो कुरा सत्य बोलेको छु क्या, तर मान्छेलाई अनौठो लाग्ला।
त्यो एक्लै हो जिन्दगीमा। त्यो ओछ्यानमा त्यो दुईजना सुत्दैमा त्यो दुईजना सुतेको हुँदैन क्या, त्यो एक्लै नै हो निदाएको त्यो है। त्यो मान्छेले नबुझेको हो, त्यो दुःखले देखेको मात्रै हो, नर्कोले अङ्कमा देखेको हुन्, तर सुत्ने त्यो आफू आफू नै हो, त्यो बुझाइ मात्रै फरक हो त्यो। त्यस्तै हो। त्यही भएर सङ्घर्ष तपाईँको हो क्या, सङ्घर्ष एक्लैको हुन्छ क्या, बुझ्नुभयो नि।
त्यही भएर भन्छु नि त, त्यही भएर भन्छु कि, त्यही भएर भन्छु नि त मैले, यो मान्छेसँग एकपटक भेट नभइकन माइन्डसेट चाहिँ हुँदैन, यो मान्छेसँग भेटेर चाहिँ एकपल्ट चाहिँ कुरा चाहिँ गर्नै पर्छ भन्ने भएछ क्या मलाई मेन कुरो।
म यहीँ भन्छु नि, मेरो हामी सँगै छौँ नि, तर मेरो भाइले मेरो सङ्घर्ष कति छ त्यो देखेको छैन, बुझ्नुभयो। सँगै हुँदैमा केही पनि देखिँदैन, बुझ्नुभयो।
त्यो भएर भनेको चाहिँ म त नेपाल आएर एकपल्ट चाहिँ भेटेर चाहिँ सोल्टिनीसँग चाहिँ सल्लाह लिनु पर्ला जस्तो छ अब नेपाल आएर चाहिँ हेर्नु।
त्यसरी कुरा बुझ्ने हो। तपाईँको सङ्घर्ष तपाईँकै ओछ्यानमा सुत्ने बुढीले पनि देख्दैन, बुझ्नुभयो। त्यो कुन सङ्घर्ष हो भन्ने कुरा त्यो आफूले जब तपाईँ फिल्डमा आफै जानुहुन्न त्यो तपाईँलाई त्यो देखेर देखिँदैन क्या। मलाई एकजनाले यस्तो राम्रो कुरा भनेको छ नि, लाइफमा म कहिले पनि बिर्सिन्न क्या।
हामीसँग पनि सेयर गर्नु पऱ्यो नि त अब फेरि।
उदाहरण दिएको थियो क्या एउटा, अनि उसलाई चाहिँ कहिले पनि होइन अर्काको बाबुआमा मर्दा कहिले पनि आँसु आउँदैन थियो अरे क्या। अनि कति डर लाग्थ्यो अरे क्या उसले चाहिँ अरू मान्छे मरेको हेर्न जानलाई, अनि ऊ वास्तवमा जाँदैन पनि थियो अरे अरू मान्छे मरेको हेर्नलाई, अनि उसलाई रुनु पनि आउँदैन थियो अरे होइन। उसले आफैले भनेको उसको स्टोरी। अनि जब उसको बाउ बित्यो अरे त्यसपछि उसले अनुभव गर्यो अरे क्या, एउटा अनुभव गर्यो अरे नि, सायद आफ्नो बाउ मर्दा मात्रै आफूलाई रियलाइज हुन्छ अरे क्या, अर्काको बाउ मर्दा पनि कति दर्द हुन्छ, कति दुःख लाग्छ भनेर। त्यो दुःख चाहिँ उसलाई अर्काको बाउ मर्दा कहिले पनि लागेन अरे क्या, दुःख मनमा कहिले पनि लागेन अरे क्या। अब जस्तो यो फलाना मान्छे मरेछ भन्दा नि मासु भात रुच्छ नि, त्यो दुःख लागेको भए त मासु भात रुच्थ्यो त, ल भन्नु त, रुच्दैन नि।
बुझ्दै छैन।
हो त्यही हो कुरा भनेको चाहिँ, आफ्नो मान्छे मर्दाखेरि चाहिँ त्यो सामानको डर पनि लाग्दैन अरे, एउटा पनि डर लाग्दैन थियो र उल्टै मेरो बाउ फर्केर आओस् भन्ने त्यस्तो लाग्थ्यो अरे, अँधेरोबाट पनि डर नलाग्थ्यो अरे। तर अर्काको बाउ मर्दाखेरि त अँधेरोमा पनि यो फलाना आउँछ कि भनेर डर लाग्थ्यो अरे क्या। भनेपछि बुझ्नु, आफ्नो बाउ मर्दा चाहिँ डर नलाग्ने भूत हुन्छ भनेर, अर्काको बाउले चाहिँ भूतले तर्साउँछ भनेर डर लाग्ने, हाम्रो त्यस्तो माइन्ड हुन्छ अरे क्या, हामी अर्काप्रति त्यस्तो गर्छौँ अरे क्या। अनि उसले त्यो भनेको जब आफ्नो बाउ मर्छ अनि थाहा हुन्छ क्या, बाउआमा मर्दाखेरि थाहा हुन्छ असली पीडा भनेको के हो। अहिले त हामी अर्काको मरे बिचरा भन्छौँ, अब हामी यसो सम्झौँ न, हामी पशुपति जान्छौँ, दिनको कतिवटा लास देख्छन् पशुपतिमा, तर त्यो मनमा कहिले लाग्दैन त, खुसी भएर मान्छे फोटो खिचिरहेको हुन्छ, किनभने त्यहाँ कोही त रुइरह नि त्यहाँ त होइन, तर त्यो हामीले त रुएको पनि हामीलाई पनि वास्ता लाग्दैन क्या। किन नलागेको भने त्यो अर्काको हामीलाई केही नै हुँदैन क्या, अर्काको कुराले छुँदैन हामीलाई, जब छुन्छ आफ्नो कुराले मात्रै छुन्छ। त्यही भएर भोगाई भनेको पनि सिर्फ आफ्नो मात्रै हो क्या, आफूले भोग्ने। अर्काको दुःख लागेछ भने त्यो दुःख तपाईँलाई आइपुग्दैन, बुझ्नुभयो नि। मैले भन्नु खोजेको यही मात्रै हो, किनभने म कति पीडामा छु, मेरो भाइ एउटै आमाले कोखमा जन्माएको छोराछोरीलाई पनि उसलाई त्यति पर्दैन क्या जति मलाई पर्छ। मेरो सङ्घर्ष मैले जति गराएको छु उसले देखाएको छैन, किनभने चाहिँ उसले ऊ गएर फिल्डमा हेरेको छैन नि त दुःख, उसलाई थाहा छैन नि मलाई कति ढाड दुख्छ, मलाई कति टाउको दुख्छ, कति मलाई गाह्रो हुन्छ, त्यो ऊ यहीँ भएर पनि उसले देख्दैन क्या त्यो कुरा, किनभने त्यो म स्वयंलाई मात्रै थाहा छ त्यो कुरा भन्नु खोजेको मैले। र तपाईँको सङ्घर्ष पनि तपाईँ स्वयंले भोग्न पर्छ कि तपाईँको त्यो कसैले पनि त्यो सक्दैन क्या, कसैले पनि त्यो तपाईँको त्यो गरेर तपाईँ म गरिदिन्छु भनेर एक दिन गरेर हुँदैन, प्रत्येक दिन तपाईँको सङ्घर्षमा तपाईँ एक्लै हुनुपर्छ क्या। तपाईँ त्यो पात्रको लागि हिरो तपाईँ मात्रै हो, अर्कोले हिरो बनिदिएर हुँदैन भन्नु खोजेको मैले त्यही हो। पैसाको मामलामा होला अर्काले कमाएर देला, तर लाइफको असली सङ्घर्ष भनेको तपाईँ एक्लैले जिउने हो, यो कुरा फ्याक्ट हो।
नै म मेरो जिन्दगी त यस्तो भयो कि त्यो सबै कुरा सही हो होइन, आफूले कमाएर दिने बेला दिइयो होइन, अहिले आफूलाई चाहिएको बेला दिएनन् कि त्यो लफडा हो क्या मलाई त।
हो, त्यस्तो पनि हो, बुझ्नुभयो। एउटा त्यो पनि हो, सबै आफू जस्तो हुँदैनन्, आफ्नो कुरा बुझ्दैनन्, सबैले कहाँ बुझ्छन् हो, पीडा कसले बुझ्छन्, बुझ्दैनन्। त्यही भएर लाइफको असली गोल पनि आफैसँग हुन्छ, कसरी हिँड्ने कसरी चल्ने त्यो तपाईँकै हातमा हुन्छ क्या सबै कुरा। मैले भने नि तपाईँ विदेशबाट आउन चाहनुहुन्छ भने तपाईँले कसैले पनि तपाईँलाई रोकेर रोक्न सक्दैन, तपाईँको श्रीमतीले न छोराछोरीले या बाबुआमा कसैले सक्दैन क्या। तपाईँ आफ्नो लाइफको मालिक तपाईँ एक्लै हो क्या, बुझ्नुभयो नि।
तपाईँ ओन्ली वान एक्लै हो। मेरो लाइफको डिसिजन सिर्फ मैले मात्र गर्न सक्छु। मैले चाहे चिया बेचौँला या जेसुकै बेचौँला नगरौँला, त्यो लाइफ भनेको मैले जिउने हो, मैले बाँच्ने हो, मैले सब कुरा गर्ने हो। त्यही भएर सङ्घर्ष पनि एक्लैले हुने हो, गर्ने पनि। जो मान्छेले सङ्घर्ष एक्लैले गर्छ त्यही मान्छे मात्र लाइफमा सक्सेस हुन्छ। फेरि त्यो श्रीमतीले साथ दिएर बाबुआमाले साथ दिएर कहिले पनि त्यो मान्छे हुँदैन। जो मान्छेले सङ्घर्ष एक्लैले गर्छ नि त्यही मान्छे मात्रै माथि टपमा पुग्छ। त्यो देख्ने त होलान् फ्यामिली छन् फर्म, त्यो भन्ने मात्रै हो, त्यो गन्तीमा मात्रै आउने हो। कति मान्छेहरूको सङ्घर्ष सुन्नु नि, एक्लैले गरेको हुन्छ क्या, एक्लै हुन्छ उनीहरूसँग कोही पनि हुँदैन। त्यो चाहिँ असली हिरो चाहिँ त्यसरी बनिने हो क्या, असली लाइफको हिरो हुन्छ नि त्यस्तो हो।
अब फ्यामिलीको सपोर्ट त पाउने आशै गर्नु छोडियो हेर्नु अझल चाहिँ त्यो भएर होइन आफू चाहिँ
सपोर्ट भनेको राम्रो यस्तो हो क्या, सपोर्ट भनेको चाहिँ कस्तो हो, राम्रो गरेको छ अझ राम्रो गर्नुपर्छ, त्यति मात्रै बोल्नेमा मात्रै सपोर्ट हो क्या। तपाईँले तिम्रो काम म गरिदिन्छु भनेर मिल्दैन क्या, बुझ्नुभयो नि। तपाईँ ड्राइभर काम गर्नुहुन्छ, तपाईँसँग लाइसेन्स छ त अर्कोले गाडी कुदाउन आउँछ भने तपाईँलाई अर्कोले गाडी कुदाउन दिनुहुन्छ?
त्यति सब
ल भन्नु त।
त्यो त दिँदैन।
अनि हो त्यही हो, लाइफ पनि त्यही नै हो क्या। अब म चिया बेच्छु, मेरो कस्टमर छन् 6-7 वर्षदेखि खाने, मेरो भाइले बेच्न सक्दैन क्या, बुझ्नुभयो। त्यो मान्छेले खाँदा पनि खाँदैन मेरो भाइ गयो भने, किनभने त मैले दिने बानी गरिसकेको छु नि त, मेरै हातको चिया खाने बानी गरेछन्, मलाई नि हेर्न चाहन्छन् भनेपछि मेरो भाइले बेचेर हुन्छ त? त्यो हुँदैन नि त। त्यसरी हो क्या लाइफको जर्नी भनेको एकैजना मात्रै हो क्या, एक्लैले गर्ने हो भन्नु खोजेको मैले, त्यो कुनैमा पनि कुरा होइन क्या त्यो। अब मलाई पढ्न चाहन्छु, अब मेरो भाइले पढिदिएर मलाई हुन्छ त? हुँदैन नि। अब मेरो भाइको सर्टिफिकेट मलाई काम लाग्छ त? लाग्दैन नि। उसको एजुकेसन मलाई काम लाग्छ त? उसले लिएको शिक्षा मलाई काम लाग्छ त? लाग्दै लाग्दैन क्या। यस्तो चिज मात्रै हो काम लाग्ने, त्यो हो पैसा मात्रै हो क्या, बुझ्नुभयो नि। सङ्घर्ष कहिले पनि तपाईँले अर्कालाई दिन मिल्दैन क्या, आँसु कहिले पनि अरूलाई तपाईँले सापटमा दिन मिल्दैन, अर्काको खुसी कहिले पनि तपाईँले लिन सक्नुहुन्न क्या, त्यो स्वयं आफैमा हुन्छ त्यो। त्यही भएर म भन्छु नि, म खुसी पनि आफ्नै कारणले हुन्छु, अर्काले मलाई दिँदैन पनि, अनि अर्काले मलाई रुवाउँदैन पनि, किनभने त्यो रुवाउने हक मलाई नि हुन्छ, मैले नि गर्दा हुन्छ। र म खुसी हुनुको रिजन पनि मै हो, मलाई अरूले दिँदैनन्। चाहे तपाईँ त्यहाँ एक्लै हो क्या, खुसी हुने रिजन पनि एक्लै हो, दुखी हुने रिजन पनि एक्लै हो। दुइटै कुरा तपाईँको लाइफमा सँगै जोडिएको छ, तपाईँलाई कसैले दिएर दिने होइन त्यो।
तपाईँसँग जति कुरा सुन्छु नि त्यति कहिले छिटो छिटो नेपाल आएर चाहिँ अगाडि बसेर सुनम सुनम भएछ यहाँ आफूलाई हेर्नु है।
त्यस्तै हो। तपाईँलाई कसैले रुवाएको छ ल भन्नु त? रुवाउँदैन नि। तपाईँ स्वयं आफै नरुइकन कहिले पनि रुँदैन मान्छे, किन भनेपछि किनभने रिजन चाहिन्छ रुनुको लागि, होइन? होइन?
त्यो रुवाउने त रिजनहरू त धेरै छन् चित्त दुखाएर, तर चाहिँ मेन कुरो चाहिँ
अनि हो, रुवाउने रिजन धेरै छ। हाँस्न पनि कसैले हाँस्नु बित्तिकै हाँसिँदैन नि, किन हाँस्नु त्यो भित्रै छुनु पर्यो नि, त्यो यस्तो गर्नु बित्तिकै हाँसेको होइन नि, त्यो दाँत देखाउनु बित्तिकै हाँसेको भनिँदैन नि त, हो कि त्यो त मुस्कुराएको हल्का त्यो स्माइल गरेको मात्रै हो, तर असली हाँसो भनेको त रोकिन सक्दैन नि। नन स्टप कसरी रुँदाखेरि नन स्टप आँसु झर्छ, कसरी हाँस्दा नन स्टप हाँसेको हाँसेकै हुन्छ नि एकछिनसम्म, त्यो चाहिँ हो नि त असली हाँसो त। अब म यस्तो मुस्कुराइरहन्छु त हाँसेको होइन नि, त्यसलाई हाँसेको मानिँदैन। त्यो त देखावटी, त्यो दाँतहरू देखेका मात्रै होइन, असली मुस्कान त भित्रैबाट हाँस उठ्छ, आवाज आउँछ, त्यो कन्ट्रोल हुन सक्दैन, त्यो चाहिँ असली हाँसो हो नि। चाहे त्यो त हाँसोमा त अरू पनि हुन्छन् भागीदार होइन, तर त्यो गर्ने फिल भनेको आफैले हो, हाँस्ने फिल पनि आफैले निकाल्ने हो, कसैले हाँसेको फिल निकाल्नु बित्तिकै हाँसिँदैन नि कहिले पनि। अरू पेट मिची मिची हाँसिरहेछ अरे, मलाई हाँस उठ्दै उठ्दैन, किनभने त्यो उठाउन सक्ने उसँग उसले मलाई दिन सक्नुपर्छ क्या, त्यो कुरा चाहिँ हाँस उठ्ने कुरा दिन सक्नु पर्यो। त्यो नदिन सके त त्यत्तिकै मलाई किन हाँस उठ्थ्यो, कि मेरै रिजनले हाँस्न पर्यो, म दिएको हो। मलाई मान्छे कसरी, मान्छेहरू कस्तो कस्तो हुन्छ, हिजो मान्छे चिन्दैन थियो, अहिले मान्छे चिन्ने भए, त्यो त एउटा समय बित्दै गइसकेपछि त्यो विषयमा पढ्दै गइसकेपछि पो आज मैले चिया कसरी मिठो हुन्छ भन्ने कुरा, त्यहाँदेखिको लिएर कसरी बनाउन सकिन्छ, कतिवटा आइटम कसरी बनाउन सकिन्छ भन्ने कुरा नलेज पाउँदै गएँ। किताबहरू पनि त्यही नै हो।
जति पढ्दा पनि शिक्षा भनेको कहिले पनि हुँदैन क्या, तपाईँको पढेर साध्यै हुँदैन क्या। तर हामी बाँचुन्जेल चाहिँ पढ्नै पर्छ, हामीले शिक्षा लिनै पर्छ, राम्रो ज्ञान लिनै पर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र कहिले पनि त्यसको लागि पछि हट्नु हुँदैन। राम्रा ज्ञानका लागि, राम्रा उद्देश्यको लागि जहिले पनि तत्पर हुनुपर्छ। त्यही भएर।
त्यतिखेर तपाईँहरूले यसरी जिन्दगी बुद्धि सिद्धाउनु भएको छ हेर्नुहोस् है। अब के गर्ने हो, हामी चाहिँ अर्कालाई हेरेर चाहिँ यसो उ त भइन्छ, एक्साइटमेन्ट त भइन्छ है, तर त्यो एउटा निचोड निकाल्न नसक्नेको समस्याले गर्दा खत्तम भयो क्या हाम्रो जिन्दगी चाहिँ अरूभन्दा नि।
हजुर। हजुर, अब यस्तै हो, अब लाइफको यस्तो हो राम्रो। अब मैले भने नि, मान्छेमा एउटा गोल हुनुपर्छ। त्यो गोल चाहिँ तपाईँले गोल समाउन नसक्ने अनि गोल समाएर पनि त्यसको कार्यान्वयन गर्न नसक्नु हो क्या। म पनि हिजो त्यो 20-21 वर्षको उमेरमा त्यस्तै थियो क्या, अनमल्ल अलमल्ल भन्छ नि, के गर्ने होला, यस्तो गर्ने होला, कसरी हुन्छ। तर अहिले लाइफको एउटा गोल पाइसकेको छ नि त, एउटा गोल छ मेरो, यो गोलमा यो काम गर्ने भन्ने कुरा निरन्तरता छ त्यही सम्बन्धी। त्यही भएर तपाईँको एउटा ध्यान छ मसँग, अरूभन्दा पनि ठुलो ध्यान छ। मैले त्यो ध्यानबाट नि मैले सिकेको हो होइन, कसरी आफूलाई डेडिकेसन गर्ने त्यो प्रति। त्यही नै हो क्या सबैभन्दा ठुलो कुरा, तपाईँको ध्यान लगाउनु नि हो, त्यो सम्बन्धी ध्यान लगाउने हो, दायाँ बायाँ ध्यान नदिने हो। संसार चलिरहन्छ होइन, आफूले के सोचेको छ त्यो कुराहरू पुरा गर्नुपर्छ भन्ने कुरामा ध्यान लगाएपछि दायाँ बायाँ जाँदैन। लाइफ भनेको ब्युटिफुल छ, त्यसलाई ब्युटिफुल्ली लाने हो कि तपाईँ दुःख दिएर लाने हो, त्यो तपाईँको हातमा छ। म चाहिँ लाइफलाई एकदम ब्युटिफुल तरिकाले लगिरहेको छु। त्यो चाहिँ मैले ध्यान दिएर एउटा गुरुको माध्यमबाट थाहा पाएर त्यो कुरा सिकेको भएर तपाईँलाई मैले सेयर गरेँ। हिजो पनि मैले भनेको थिएँ, मैले उहाँबाट नि उद्देश्य प्राप्त गरेको धेरै कुरा अझै पनि मैले सिकिरहेको छु। उहाँको कुराहरू, उद्देश्यहरू, उहाँकोले बोलेका कुराहरू अझै पनि मैले सुन्ने गर्छु, अहिले पनि कार्यान्वयन गरिरहेको छु। त्यही नै हो, अझै उहाँसम्म उहाँको कुराहरू सुन्नुहोस्, भिडियोहरू हेर्नुहोस्, तपाईँलाई एउटा जिउने माध्यम हो उहाँ भनेको चाहिँ। लाइफ कसरी ब्युटिफुल तरिकाले लाने, कसरी ब्युटिफुल हुन सक्छ, तपाईँले अहिले जसरी सोच्नुहुन्छ, सोच्ने तरिका नै बदलिन्छ क्या उहाँको भिडियोहरू हेरेर, उहाँले सिकाएको माध्यमहरूबाट।
हिजो एकछिन लगाएको हेर्नु है त्यो भिडियो है, तपाईँले भन्नुभएको थियो नि त, लगाएर चाहिँ सुने है।
हजुर।
सुन्दा सुन्दै त कस्तो भन्दाखेरि तपाईँको भावनामा डुबेर पनि सुन्न पनि बेकार हुँदो रहेछ कि, अर्थ नहुँदो रहेछ। किन भन्दा